धेरै कुरामा मेरो पनि सहमति छ र एउटा कुरामा सहमति छैन। यो बहुमतको दम्ब, त्यसपछि र दम्बका आधारमा चाहिँ शासन प्रणाली सञ्चालन गरेको भन्ने कुरा म प्रश्न उहाँकै अगाडि राख्न चाहन्छु।
गरिनुहुन्न भने हो।
निर्वाचित प्रक्रियाद्वारा आएको मत हो। जनतामा राष्ट्र बैङ्कले निकालेका नोट जस्तै एकदम नयाँ नयाँ मतपत्र प्रयोग गरेर जनताले दिएको मत हो र हामी त्यो मतलाई दम्ब भनेर होइन कि जनताको जनमत प्रकट भएको लोकतान्त्रिक विधि अनुरूप जनमत प्रकट भएको प्रणालीको रूपमा त्यसलाई सहजतापूर्वक ग्रहण गर्नुपर्छ। त्यस कारणले अन्यथा नमान्नु होला, सदनमा यो धेरै सुनिरहन्छौँ हामीले। भोलि नेकपाले आफ्नो काम कार्य सम्पादन राम्रोसित गर्न सकेन र काङ्ग्रेसले आफ्नो एजेन्डा जनताको बिचमा राम्रोसित सम्प्रेषण गर्यो भने नेपाली काङ्ग्रेसले पनि यही प्रकारको मत ल्याएर सरकार सञ्चालन गर्न सक्छ, चलाएको थियो हिजो। त्यस कारणले यो जनताको जनमत हो, जनमतको हामीले सम्मान गर्नुपर्छ। मैले पहिलो कुरा यो राख्न चाहेँ। दोस्रो कुरा झेली होइन, उहाँले भन्नुभयो झेली गरेर होइन, संविधानमा सभामुख र उपसभामुखको बारेमा उहाँले जे भन्नुभयो त्यही प्रश्नै छ। फरक लिङ्ग र फरक पार्टी भन्ने कुरा प्रश्न छ। तपाईँ र पत्रकार साथीहरू पनि सायद प्रश्न हुनुहोला, दुई पार्टी अलग अलग पार्टी रहँदाखेरि सभामुखको निर्वाचन भएको, सभामुख र उपसभामुखको एउटै पार्टी नेकपा थिएन, त्यसपछि पार्टी एकता भएको हो। दुई पार्टी फरक चिन्ह लिएर चुनावमा गएको। मिन्जीलाई झन् धेरै नै थाहा छ, एउटा सूर्य चिन्ह, एउटा हँसिया हतौडा चिन्ह, दुईटा चिन्ह लिएर प्रतिस्पर्धा गरेका पार्टी पछि एकता भए। त्यो व्यवस्था हाम्रो संविधानमा छैन। त्यो ढाँटेको होइन कि भएको कुरा जे हो त्यही कुनै छली गरेर होइन। मृत्यु भएमा, मानसिक सन्तुलन गुमाएमा, राजीनामा दिएमा यस्ता क्लजहरू लेखिएको छ सभामुख र उपसभामुख खालमा। तर त्यो बेला चाहिँ के हो भनेदेखि दुईटा पार्टी फरक फरक थिए र पछि एकता भए। भोलि नेपाली काङ्ग्रेसले कुनै जिम्मा लिएको बेलामा कुनै पार्टीसँग एकीकरण गर्यो भने एकीकरण हुनुभन्दा पहिलाको अवस्था वैधानिक रूपमा जे थियो त्यही बिन्दुबाट अगाडि बढ्नुपर्छ। खालि यो सभामुख र उपसभामुखको बारेमा भएको त्यही हो। र अहिले हामी केमा प्रश्न छौँ भने अहिले संविधान र संसदको नियमावलीले गरेको व्यवस्था अनुरूप हामीले जे विधि पद्धति र प्रणाली संवैधानिक रूपमा स्वीकार गरेर ल्याएका छौँ, ल्याएकै हामीले हो, ल्याएकै बनाएकै हामीले हो, त्यो विधि पद्धति अनुरूप हामी सभामुख र उपसभामुख हामी टुङ्गो लगाउन चाहन्छौँ। आजै यो विषय प्रवेश गर्ने बेला भएको छैन। सभामुखले राजीनामा दिनुभएको छ, संसद सचिवालयले सूचना सार्वजनिक गरेको छ। उहाँको केस सुन्न हामी दुःखद छौँ। केस के हो भन्ने कुरा कहीँ पनि न्यायिक ठाउँबाट फाइन्ड भएको छैन। केस के हो भन्ने कुरा धेरै कुरा आएका छन्, बुझ्न बाँकी छ। न्यायालय बोल्ला, पुलिस बोल्ला, सम्बन्धित चाहिँ छानबिन निकाय बोल्ला र मात्रै हाम्रो धारणा बनाउला। विषय उठिसकेपछि निकै महत्त्वपूर्ण नेपालको जिम्मेवारी भएको पद भएको हुँदाखेरि छानबिनको निम्ति सजिलो होस् भनेर पूर्व सभामुख कृष्णबहादुर महराले राजीनामा दिनुभएको छ। त्यस कारणले आजै चाहिँ को सभामुख, कुन पार्टीबाट चाहिँ सभामुख हुने भनेर प्रतिस्पर्धा गर्ने यस्तो क्षणमा प्रतिस्पर्धा गरिहाल्ने व्यवस्था होइन, के अरे अवस्था होइन। संविधानले गरेको व्यवस्था अनुरूप नै हामी यो विषयलाई दलीय सहमतिका आधारमा नै हामी टुङ्गो लगाउँछौँ। त्यसमा चाहिँ मिन्जी, नेपाली काङ्ग्रेस र प्रतिपक्षमा रहेका पार्टीहरूलाई संविधानले गरेको व्यवस्थाप्रति हामी पनि प्रतिबद्ध भएको कुरा प्रश्न गर्न चाहन्छौँ। र संविधानले ठुलो दल भएको हैसियतले पेलेर नै फरक लिङ्ग भन्ने कुरा त्यहाँ कार्यान्वयन गर्न दिँदैन, मिल्दैन। त्यो त चाहिँ अदालतमा गइसकेपछि त्यो त उल्टिहाल्छ। त्यस कारणले त्यो सम्भवै नभएको कुरा गर्छन् कि भनेर पहिले चाहिँ शङ्का नगरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो बारेमा म यस्तो कुरा म राख्न चाहन्छु। अब दोस्रो चाहिँ खास गरी हामीले कानुनी शासन, हामीले तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, मैले उहाँलाई यहाँ आउने बेला भनेको थिएँ, हामीले उहाँलाई फोन गर्दाखेरि पत्रकारहरू पनि नियममा बस्नुपर्छ, सांसदहरू पनि नियममा बस्नुपर्छ, पत्रकारहरूले चाहिँ भनेको कुरा लेख्नुपर्छ। अझ अनलाइनका साथीहरू यहाँ हुनुहोला जस्तो लाग्छ। भनेको कुरा, बोलेको कुरा लेख्नु, बोल्नु, भन्नु नै वास्तवमा लोकतन्त्रको पत्रकार जगतको चाहिँ चौथो अङ्ग जो बनाएको छौँ त्यसको महत्त्वपूर्ण भूमिका हो। अब आफूलाई के मन लाग्छ त्यसलाई ट्विस्ट गरेर चाहिँ शीर्षक बनाइदिने, अनि त्यसपछि गएर चाहिँ बजार तरङ्गित पार्ने कुराले हामीलाई अराजकता बाहेक केही पनि दिँदैन।
हामीलाई नियम दिँदैन, हामीलाई सङ्गति दिँदैन, हामीलाई प्रणाली दिँदैन। त्यस कारणले टिप्पणी गर्न नमान्नु होला। पत्रकार साथीहरूलाई मैले के भन्न खोजेको भनेदेखि पार्टीभित्रका कुरा पनि कहिलेकाहीँ एउटा भनिया हुन्छ, के बनाउन मन लागेको थियो त्यहाँबाट यत्र अक्षरले त्यहाँ शीर्षक बनाइदियो, त्यहाँबाट चाहिँ गएर बेकारमा चाहिँ किन बोलिस् भन्ने मान्छे भित्र पढ्दैन। त्यस कारणले अलिअलि दुई चारजना भ्युअरहरू बढ्छन् भनेर गलत समाचार दिएर समाजलाई तरङ्गित गर्ने कुरामा पनि निकै सम्मानपूर्वक मैले भन्न चाहन्छु, पत्रकार साथीहरूले अलिकति चाहिँ ध्यान पुर्याउन आवश्यक छ। त्यस कारणले यो खास गरी यो कानुनी शासनको कुरा मैले जोडेर यो प्रसङ्ग किन उठाउन खोजेको भने कानुनले कसैलाई पनि गल्ती गरेका छ भने छोड्नु हुँदैन। हामी विधिको शासन, हामी व्यक्तिको पदका आधारमा विधिको शासन लागू गर्ने भनेको होइन। संविधानभन्दा माथि कोही पनि छैन। हिजो संविधानभन्दा माथि राज संस्था थियो, आज हामीले त्यो प्रणाली अन्त गरेर सबै निकायहरू संविधान मातहत रहने भनेर हामीले बनाएका छौँ र सबैलाई एउटा नियममा, पद्धतिमा, प्रणालीमा राज्यले, समाजले, कानुनले तोकेको चाहिँ सिस्टममा बस्ने गरी हामीले चाहिँ विधि बनाएको हुँदाखेरि, कानुन बनाएको हुँदाखेरि त्यसले चाहिँ कोही पनि सांसद वा कोही मन्त्री वा अरू कुनै चाहिँ त्यस्तो उपल्लो ओहदामा बसेको व्यक्ति वा तपाईँले हेरिहाल्नु भएको छ अख्तियार अनुसन्धान के अरे दुरुपयोग के भन्छ अरे त्यसलाई, अनुसन्धान आयोग छ, त्यहाँ पनि भ्रष्टाचार भएको कुरा खुलेर कतिपय कुरा सार्वजनिक भएको छ। त्यस कारणले गल्ती गर्नेहरूले जुनसुकै पदमा भएको भए पनि गल्तीको चाहिँ सजाय भोग्नुपर्छ। तर त्यो कारणले फेरि नागरिक भएको हैसियतले नागरिकका प्रतिनिधिहरू चाहिँ समाजका तिनै तहमा पुगेका हुन्छ। कोही एक दुईजना व्यक्ति विशेषले गल्ती गर्ला, व्यक्ति विशेषले गल्ती गर्यो भनेदेखि त्यो निकायलाई नै, त्यो प्रणालीलाई नै हामीले दोष लाएर समाजमा झन् अस्थिरता, झन् चाहिँ अराजकता हामीले सिर्जना गर्नु हुँदैन। त्यस कारणले जो जो बारेमा यहाँ तपाईँहरूले कुरा उठाउनुभयो, उहाँले पनि उठाउनुभयो, सम्बन्धित निकायले छानबिन गर्ला। छानबिनले दोषी प्रमाणित गर्यो भने कानुनले तोके अनुरूप सम्बन्धित व्यक्तिले प्रमाणित गरेको दोष अनुरूपको सजाय भोग्छ। दोषी प्रमाणित भएन भनेदेखि चाहिँ सम्बन्धित निकायले प्रमाणित नभएको सफाइ दिन्छ। त्यस कारणले कानुन चाहिँ व्यक्तिभन्दा, नागरिकभन्दा माथि छ, पदभन्दा माथि छ र सबैलाई कानुनले चाहिँ गल्ती गरेको ठाउँमा कारवाही गर्ने अधिकार भएको हुँदाखेरि त्यसलाई निष्पक्ष छानबिन गर्नको निम्ति सम्बन्धित निकायलाई हामी अनुरोध गर्न चाहन्छौँ। अब तेस्रो कुरा पार्टीको कुरा सायद यहाँ सोध्नुभएको छ उहाँले। पार्टीको कुरा उहाँले त फुट्छ कि सम्म पनि लैजानुभयो, त्यसमा चाहिँ तपाईँहरू चुप रहनु होला। अहिले नेकपा फुट्ने, नेकपा टुट्ने, नेकपा विभाजन हुने स्थिति बिल्कुल होइन, त्यो सम्भव छैन र त्यो हुन पनि हुँदैन। त्यो प्रकारको समाचार बनाएर समाचार दिएर न नेपाललाई फाइदा छ, न अहिले सरकारलाई फाइदा छ, न जनतालाई फाइदा छ, न के अरे मत हाल्ने जनप्रतिनिधिहरूलाई फाइदा छ। त्यस कारणले यो हुँदै नहुने कुरा हामीले अनुमान गर्नु चाहिँ सही छैन। यद्यपि अनुमान यस्तो पनि छ भनेर उहाँले राख्नुभयो, त्यो चाहिँ अनुमान मात्रै त्यो हुँदैन। अब दुई पार्टीका दुईटा अध्यक्ष भएको हुँदाखेरि दुईटा पाइलो चाहिँ मान्नु एकछिन परिकल्पना गर्नुहोस्। आज पनि दुई तिनवटा मिडियामा, दुईटा चाहिँ ठुलै अखबारमा मैले त्यो न्युज पढेँ। फरक ठाउँमा बस्यो भने पनि एउटालाई एकचोटि खोकी लाग्ला, अर्कोलाई त्यही टाइममा खोकी नलाग्न सक्छ, एउटालाई त्यही टाइममा चिया खाने भोक लाग्ला, अर्कोलाई त्यही टाइममा पानी खाने चाहिँ प्यास लाग्ला। त्यो मान्छेको मानवीय स्वभाव। त्यस कारणले समाज, ब्रह्माण्ड, वस्तु, पार्टी, पार्टीभित्रका नेता सबै चाहिँ एक प्रकारले एउटा अन्तर्विरोध भन्छौँ हामीले, विभिन्न प्रकारका विपरीतहरूको बिचबाट उभिएको हुन्छ। उहाँहरूका कहिलेकाहीँ सोच्ने तरिकाहरू, भन्ने तरिकाहरू, अभिव्यक्ति गर्ने तरिकाहरू फरक होलान्। त्यो कारणले चाहिँ बर्बादै भयो कि भयानक चाहिँ टसल छ कि भन्ने कुरा होइन। हिजो पनि भेट्नुभयो उहाँहरूले, अस्ति पनि भेट्नुभयो, भेट भइरहेको छ। देशका समस्याहरूको बारेमा कसरी सुल्झाउने भनेर कुरा प्रसङ्गहरू चलिरहेको छ। त्यस कारणले यो भयानकै चाहिँ विवाद छ कि र यो पार्टी फुट्छ कि भन्ने कुरा बिल्कुल सही साँचो होइन। मलाई सोध्नुहुन्छ भनेदेखि अझ दुईटा नेतालाई फरक फरक प्रकारले प्रभोग गर्ने होइन, दुईटा नेतालाई मिलाएर, दुईटा नेता मिलेर, प्रतिपक्षलाई पनि लिएर, त्यसकारण सबै पक्षलाई लिएर हामी विकास र समृद्धिको बाटोमा यात्रामा हिँड्नु छ। कहिलेको निम्ति आन्दोलन गरेर हामीले लामो समय गुजार्यौँ। आसपासका छिमेकी देशहरूले विकास र समृद्धिको बाटो लिएका छन् भने आज हामीले संविधान कार्यान्वयन गरेर तीन तहको संरचना कार्यान्वयनको प्रक्रियासँगै हामी आज यी एजेन्डाहरू संविधान कार्यान्वयन गरेको प्रसङ्गसँगै विकास र समृद्धिका एजेन्डाहरू अगाडि बढाउने र 2030 सम्म लिएको लक्ष्य कमसेकम मध्यम स्तरको देश बनाउने आय स्तरको चाहिँ देश बनाउने हाम्रो जुन सामूहिक प्रतिबद्धता छ, त्यो प्रतिबद्धतामा जानु नै आजको हामी सबैको साझा दायित्व हो। यो दायित्व पुरा गर्नुको निम्ति यो टुटफुट विभाजन र अनावश्यक रूपमा नेताहरूको बिचमा चाहिँ वैमनस्यता पैदा गरेर चाहिँ झगडातिर हामीले लिएर गयौँ, त्यो प्रकारको वातावरण बन्यो भनेदेखि देश झन् सम्हाल्ने कोही पनि हुँदैन। झन् सम्हाल्ने, झन् एक दुईटा कतिपय रिस उठ्यो भनेर कसैलाई उभ्याइयो भने त्यसले जिम्मै लिन सक्दैन भनेदेखि उभाएको मान्छेले झन् चाहिँ टिकेर अगाडि बढाउनै सक्दैन। यति भनेपछि तपाईँले बुझ्नुभएको छ, हिजो चाहिँ परिवर्तनको बेलामा जुन पार्टीहरूले जिम्मा लिए त्यही पार्टीहरूले नै विकास समृद्धिको नेतृत्व गर्न सक्ने वा प्रतिस्पर्धा गरेर अर्को आउने, अरू विधिले होइन, दलीय प्रतिस्पर्धा, संविधानमा गरेको व्यवस्था अनुरूप नै प्रतिस्पर्धा गरेर नै पार्टी खोलेर प्रतिस्पर्धा गरेर जनतालाई कन्भिन्स गरेर एजेन्डा सम्प्रेषण गरेर अर्को पार्टी आउन सक्छ। त्यो विधि बाहेक कुनै पनि विधि छैन। त्यस कारणले हामीले अब चाहिँ यसरी नै जानु आजको निम्ति आवश्यक छ। त्यसो भएर प्रचण्ड र केपी ओली चाहिँ विवादित भएर विवादित बनाउने होइन कि विवादित हुने होइन कि उहाँहरू अझ मिलेर देशका समस्याहरू सुल्झाउने। सदनभित्रका यस्ता कुरा उठाएका छन्, सभामुखको प्रसङ्ग त्यस्तो उठिरहेछ, छिमेकी मित्र राष्ट्रहरूका ठुल्ठुला भ्रमण भएका छन्, रेल र सुरुङ मार्ग बनाउने प्रसङ्ग चलाएको छ, यहाँ बजेट छैन, ठुल्ठुला हाइड्रो प्रोजेक्ट हामीले कुरा गरेका छौँ, ठुल्ठुला राजमार्गहरू बन्दैछन्, बजेट पुगिरहेका छैन, चार चारवटा चाहिँ एयरपोर्ट बन्दैछन्, कम्प्लिट गर्नु छ। यी पो हाम्रो आजका आवश्यकता हुन् त। यी आवश्यकता पुरा गर्नुको निम्ति मिल्नुको विकल्प छैन। त्यसकारण मिलेर अगाडि बढ्नु नै आजको आवश्यकता हो। र म फेरि संश्लेषित रूपमा भन्न चाहन्छु, नेकपाका नेताहरू मिलेर नै यी समस्याहरू हल गर्ने गरी अगाडि बढ्छन्। छिटोभन्दा छिटो अझ सर्वदलीय वार्ता होस्। मेनजीले पनि पहल गर्नु होला, अस्ति नै एक दुईपटक भेटघाट भयो। देशले त्यो मागिरहेको छ, देशले सहमति मागेको छ, देशले चाहिँ खास गरी युवाहरूले राजनीतिक नेतृत्वबाट परिवर्तनको जुन हामीले राजनीतिक मुद्दासहितको परिवर्तन गर्यौँ र त्यसको घरमै के अरे लोकतन्त्रको पहुँचको नेपाली जनताले मागिराखेका बेलामा हामी चाहिँ भएका पार्टीहरू फुट्ने, भएका पार्टीहरूलाई झगडा गराउने, त्यसले त्यसलाई उचालिदिने, चियाको पसलमा जानेर गफ गर्ने, गाली गर्ने, आलोचना गर्ने, रमाउने, त्यसैमा यस्तो प्रकारको चाहिँ कल्चरबाट हामी अगाडि बढ्न सक्दैनौँ। हामीले 100 वर्ष करिब करिब 70 वर्ष जति हामी अधिकार प्राप्तिको निम्ति हामी अगाडि बढ्यौँ भने अब समृद्धिको निम्ति मिलेर जानु नै आजको आवश्यकता हो। त्यसकारण मलाई सोध्नुहुन्छ भने प्रचण्ड र केपीजीलाई मिलाउने भूमिकामा उहाँहरू मिल्नुपर्छ, यो सरकार चलाउन पनि उहाँहरू मिल्नुपर्छ, मिल्नु भएको छ, अझ बढी मिल्नुपर्छ, अर्को बाटै छैन। र यो पार्टी चलाउनु पनि मिल्नुपर्छ। भर्खरै चाहिँ चिनको शक्तिशाली राष्ट्रपति आएर भ्रमण गरेर जानुभएको छ, केही विषयहरू सम्झौता भएका छन्, कतिपय पेटबोलीमा छन्, कतिपय खुल्ला छन्। केही समय पहिले चाहिँ भारतीय पक्षसँग पनि कुराकानी भएको थियो, केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू छन्। यो बेलामा सरकारलाई अझ प्रभावकारी बनाएर अगाडि बढाउनुको निम्ति उहाँहरूको चाहिँ एकता, उहाँहरूको चाहिँ सम्बन्धको अझ बढी चाहिँ आवश्यकता छ। त्यस कारणले चाहिँ यो नमिल्ने कतै प्रकृति भन्ने कुरा साँचो होइन।
जस्तो तपाईँले यो हुनुपर्ने कुरा गर्नुभयो कि भइरहेको कुरा पनि भनिदिनु भयो अलिकति राम्रो हुन्थ्यो।
भइरहेको त मैले भने नि त, एकैचोटि खोकी मैले अघि बुझ्नु भएन,
जस्तो प्रचण्ड ओली दुईटा केही दरार आएको त त्यो त साँचो हो नि त होइन। जस्तो उहाँले अलिकति छलाङ हान्न।
जस्तो कि खटपटको समाचारै गलत हो यहाँले भन्न खोज्नु भएको छ।
अनि मैले भनिहालेँ नि त, दुईटा व्यक्तिको आफ्नो शैली छ, केपी ओलीजीको आफ्नो शैली छ, उहाँहरू विचारमा झगडा गर्नुभएको छ, एउटै डकुमेन्ट छ। उहाँहरू चाहिँ चिनलाई हेर्ने विषयमा झगडा गर्नुभएको छ, एउटै भनाइ छ। अन्तर्राष्ट्रिय भारतलाई हेर्ने बारेमा झगडा गर्नुभएको छ, एउटै भनाइ छ। हिजोका द्वन्द्वकालीन मुद्दाहरू, सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कुरामा चाहिँ झगडा गर्नुभएको छ, एउटै भनाइ छ। प्रतिपक्षसित चाहिँ वार्ता गर्ने, डिल गर्ने बारेमा झगडा देख्नु भएको छ तपाईँहरूले, एउटै भनाइ छ। पार्टी एकीकरणका बाँकी कामहरू टुङ्गाउने बारेमा धेरै कुरा टुङ्गिसके होइन, केही के भयो के भयो भन्ने थियो, टुङ्गिएन नि, सबै कुरा टुङ्गिसके तपाईँले देख्नु भएको होइन। त्यस कारण कुरा के हो भनेदेखि हामीले चाहिँ अब अलिअलि होलान्, अलिअलि उहाँहरूका चाहिँ अलिअलि भएका सहमतिहरू, कतिपय कुराहरू कहिले कार्यान्वयन गर्ने के गर्ने भन्ने कुरा छलफल होलान्। मैले अघि पनि भने दुईटा पाइलट जहाजको चाहिँ दुईतिर बस्यो भने एकजनालाई चिया खाने मन लाग्ला, एकजनालाई चाहिँ पानी खाने मन लाग्ला। मान्छे व्यक्ति फरक भएको हुँदाखेरि फरक फरक शैली छ नि त, फरक फरक स्वभाव छ, फरक फरक चाहिँ स्वत्व छ उहाँहरू। प्रचण्डको आफ्नै स्वत्व छ, केपीजीको आफ्नै स्वत्व छ। त्यसो भएको हुँदाखेरि अलिअलि फरक फरक अलिअलि आउने कुरा स्वाभाविक हो, किनभने यो समाज अन्तर्विरोध हो। तपाईँ हिँड्दाखेरि बाटो क्रस गर्नुभयो भने पनि दुईतिर चाहिँ आँखा घुमाउनुहुन्छ नि त, यताबाट आएको गाडी पनि हेर्नुहुन्छ, यताबाट आएको गाडी पनि हेर्नुहुन्छ, एकातिर हेर्नुभयो भने के हुन्छ, यसरी नै हुनसक्छ, दुवैतिर हेर्नुहुन्छ। त्यसो भएको हुँदाखेरि मान्छे उहाँहरू दुईजना भएको हुँदाखेरि अलिअलि सोचाइहरू, दृष्टिकोणहरूमा केही विविधताहरू प्रकट हुन सक्छन्, मिडियामा हुने अभिव्यक्तिहरूमा हुन सक्छ। तर फेरि पनि मूलभूत मुद्दाहरू, अन्तर्राष्ट्रिय मुद्दाहरू, राष्ट्रिय मुद्दाहरू, सरकारको प्रसङ्ग, कतिपय चाहिँ हामी अगाडि बढ्ने कतिपय प्रसङ्गहरूमा उहाँहरू मिलेर अगाडि बढिरहनु भएको छ। त्यस कारणले त्यही अर्थमा बुझ्नु नै सही हो। अब अलिअलि चाहिँ फरकपना स्वाद फरक आउँछ,